कहिले कसले भेटेको?
सुमायाले।
सिनै हौ। ओमा कति दौडेको हो। बाउभन्दा छोरो ठुलो भएछ। जेठा कान्छा। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। धेरै धेरै दिनपछि नै भनौँ न है, धेरै दिनपछि फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहे। अनि अहिले चाहिँ म बर्खा महिना झ्याप्पै लगाइसक्यो है, हरियाली भएको छ यो वरिपरिको सिनहरू, र त्यो सँगसँगै बादल कुहिरो लाग्ने सिजन आइसक्यो। अनि यो हरियाली यो बारीतिर जाँदाखेरि चाहिँ एकदमै जुगा आउने सिजन आइसकेको छ। अहिले बाबा चाहिँ घाँस काट्न जानुभएको छ। घाँस चाहिँ अबदेखिबाट चाहिँ हामी जङ्गल त्यति जान पर्दैन, किन भन्दाखेरि यो यतातिर छ नि यो मकैबारी हो। यो साइडमा चाहिँ यसपालि मकैबारी पऱ्यो यो साइड। अनि यो मकैबारीतिर नै घाँस काटेर दिँदा ठिक्क हुन्छ होइन। तर अझै यहाँ यो घाँसहरू चाहिँ अलिक कलिलो भएको भएर चाहिँ अलिकति नपुग्ने नि त, अब त्यो भेडाहरूले एकैचोटि खाइदिने अनि त्यसपछि फेरि उनीहरू नअगाउने, त्यही भएर चाहिँ बाबा चाहिँ बिहानै घाँस काट्न जानुभएको थियो। सो कान्छा र म चाहिँ घाँसको भारी सघाउनको लागि जाँदै, नाम्लो यसरी बोक्नुपर्छ अनि हामीले बोकेर जाँदैछौँ। अनि हेर्दै गर्नुहोला अब सँगसँगै अब यही बेलामा भिडियो बनाइदिउँ, भ्लग बनाइदिउँ, अनि यहाँको सिनेरीहरू पनि देखाइदिउँ भनेर हो। देख्न सकिन्छ अवस्था झ्याप्पै लगाइसक्यो। अनि त्यही नै हो, के पछि कान्छा उता गइरहेछ। अन्त मकैहरू अस्ति नै बाजे बोजूकोमा जाँदाखेरि मकैहरू अर्कै थियो, अहिले अर्कै भएर रहेछ, बढेछ मकैहरू सबै। सुनसान छ है यतातिर चाहिँ। यो मकैबारीमा चाहिँ आजभोलि खासै काम हुँदैन नि त, सो त्यही भएर यो झार गोड्नेहरू पनि सबै सकिसकेको छ। अब चाहिँ यो मकै भाँच्दाखेरि मात्रै आउने हो। सो खासै मान्छेहरू भेट्दैन है यो टाइममा चाहिँ। यो असार महिनामा चाहिँ मकै अलि लास्ट लास्टतिर चाहिँ यो मकैको उस भएपछि चाहिँ हरियो मकै कलिलो मकै भएपछि चाहिँ त्यो टिपेर खानलाई यतातिर आउँछ। अनि त्यसपछि यो घाँसहरू हेर्नलाई, नत्र भए चाहिँ यो असारको महिनामा चाहिँ हाम्रो चाहिँ दुईवटा ठाउँ हुन्छ होइन, यो यतापट्टिको साइड अनि उता हिमालतिरको साइड र यता घामतिरको साइडको बारीहरू हुन्छ। हाम्रो खेतीबारी चाहिँ बार्पाको सबै गाउँको मान्छेहरू उता कोदो रोप्ने ठाउँतिर छन्। त्यही भएर अहिले बाटोमा मान्छेहरू त्यस्तो भेट्दैन। अनि यस्तै बेलामा हो के भन्छ अलि डर लाग्ने, डर फिल हुने। अनि अब म फेरि बाजे बोजूकोमा जानुपर्छ। अनि जाँदाखेरि चाहिँ यो अलिकति योहरू झ्याम्मै थिएन भने चाहिँ यत्तिकै पनि म एक्लै पनि जान रमाइलो हुन्छ, तर यो मकैहरू झ्याम्मै भएको बेला अनि अलि डर लाग्दो हुन्छ। तर मलाई मनपर्छ, मलाई किन हो मनपर्छ, साह्रै मनपर्छ। हरियाली देखेपछि मलाई त यस्तो मनपर्छ। यस्तो भएछ है मकैहरू। अहिले अनि हुल जान्छ, अगाडि हिँड्दैछ। यता चाहिँ गर्मी भयो नि शीतल हावा आउँछ। सो मलाई चाहिँ बेस्ट पोइन्ट भनेको यही लाग्छ गाउँघरको चाहिँ। कस्तो सुनसान छ।
जाउँ। ल अब चाहिँ असार लागेपछि चाहिँ फेरि यहाँ चाहिँ एउटा टेन्सनै हुन्छ। फेरि यहाँ चाहिँ असारमा चाहिँ पानी धेरै परेपछि माथिबाट मम्ची डाँडाकोबाट यहाँ बेसरी पानी आउँछ। अनि म चाहिँ गोठमै जान पाउँदैन, बाजे बोजूलाई पनि त्यही एक महिनाकै त्यो राखिदिने, अनि फोनहरू पनि चार्जहरू त्यहाँ छोडिदिने, अनि त्यसपछि उहाँहरू बस्नुहुन्छ। केही पऱ्यो भने एकदमै इमर्जेन्सीमा मात्रै जाने, नत्र भने चाहिँ यो बाटोले चाहिँ हामीले जानै दिन्न। यो चाहिँ तसर खोला हो। यो चाहिँ कति भयो भन्दाखेरि 2-3 वर्ष भयो होला यो बिग्रेर। अझै पनि हाम्रो यो नेताहरूले बनाइदिएको छैन अहिलेसम्म, यस्तो भइरहेछ। अझ यस्तो छ। अब योले कतिको धान्छ होइन, अब एकताल दामी ठुलो पानी पऱ्यो भने चाहिँ यो पनि स्वाट्टै बगाएर लान्छ। अस्ति नै त ऊ त्यो ओडारहरू त सबै बगाएर लगाएको थियो होइन। यहाँ पछाडि तल देख्न सकिन्छ, यत्रो ठुल्ठुलो ओडार त कता कता पुगिसक्यो, यहाँ देख्न सकिन्छ। त्यही भएर चाहिँ यो चाहिँ 2-3 वर्षै भयो यहाँ भिर या पानीले बगाएको यो बाटो नै। अनि रिक्स चाहिँ उतानिर नि छ, उ त्यहाँ मामाहरूको, धने मामाहरूको घर। योपालि चाहिँ धेरै पानी नपर्दै नै हुन्थ्यो। पानी धेरै पऱ्यो भने फेरि यताको टेन्सन हुन्छ, बाटै बन्द हुन्छ, पहिरो जान्छ, मान्छे बगाउन भने पिर, कुनै कुनै त जानै पर्ने हुन्छ। हामी पनि बाजे बोजूलाई भेट्नको लागि जानै पर्ने हुन्छ। हेलो, कता हो? अनि यतातिर अलिक कमै मान्छे भेट्छ। कता गएर आउनुभएको रहेछ मामाहरू जङ्गलतिर। यतातिर आउने भनेको न्युरो टिप्नको लागि मात्रै आउनुहुन्छ प्रायः। अघि नको दिदीहरू पनि न्युरो टिप्न जानुभएको रहेछ है। एकदमै गाह्रो लाग्ने भनेको हाम्रो बारपाखी सबै होल बारपाखी मैले चिन्दैन, अनि त नचिनेपछि साइनो के पर्छ पनि थाहा छैन। अनि अब उहाँहरूले त चिनेर बोलाउनुहुन्छ। पहिला पहिला त मलाई पनि चिन्दैन थियो होला, को बहिनी को छोरी भन्ने हुन्थ्यो। आजभोलि चाहिँ सबैले भिडियोमा हेरेर प्राय जसोले चिन्नुहुन्छ बारपाखीले। सो त्यही भएर मलाई चाहिँ बाटोमा भेट्दा चाहिँ साह्रै गाह्रो हुन्छ, कसरी भन्ने भन्ने। म चाहिँ त्यति धेरै अलिकति नाइसली अलिकति सफ्टली नै बोल्न आउँदैन, अन्त अलिकति पोलाइटली नै जाँदैन। सो त्यही भएर त्यो चाहिँ एकदमै अलिकति जति सुधारे नै हुँदै हुँदैन। अनि बोल्नु पर्दा के भनेर बोलाउँ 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 हुन्छ, गाह्रो हुन्छ मलाई चाहिँ, गाह्रो छ हौ, गाह्रो छ। अरू बारपाखी होइन, अरू अरू हो भने चाहिँ यतिकैमा दाजु बाबा भनेर बोलाउँदा हुन्छ नि त। तर आफ्नै बारपाखी त हाम्रो रिलेसन हुन्छ, आमापट्टि बाबापट्टि भन्ने हुन्छ नि त। सो त्यो हुँदा चाहिँ गाह्रो हुन्छ। नजरा देख्न सकिन्छ मेरो गफमा भुल्दै यस्तो सिनारी हेर्नु होला, हरियाली भएको छ। आँखालाई शान्त पार्नुहोस्, हरियो चिज हेर्नुपर्छ, आँखा राम्रो हुन्छ। बाबाहरू उ त्यहाँ, ऊ बाबा आइपुग्नु भयो, ऊ उहाँ हो, भर्खर आउनु भएछ, ठ्याक्कै भएछ। बाबाले नै त्यहीसम्म आऊ है भनेको थियो, ठ्याक्कै पुग्यो है। बाबा र को भएछ। उही कान्छा चाहिँ यहाँ के भयो होला, मान्छे ठुलो भइसक्यो, बिस्तारै जान्छ। म त गर्मी गर्मी भयो, म त काठमाडौँ बसेर, काठमाडौँ बसेपछि म चाहिँ मोटाउँछ, किन भन्दाखेरि चाहिँ एक्सर्साइज थोपै हुँदैन, त्यो बोरिङ लाग्ने कि अल्छी लाग्ने। घरमा एक्सर्साइज चाहिँ अलिअलि गर्छ तर त्यति धेरै चाहिँ गर्दैन। अनि कहिले कहिले अल्छी हुन्छ। अनि खाना चाहिँ फेरि साथीभाइ भेट्ने, अब दिदीबहिनी भेट्ने, लु न त आज यो पार्टी गरिदिउँ, यो खाइदिउँ त्यो खाइदिउँ भन्ने हुन्छ, खाना चाहिँ धेरै खाने अनि एक्सर्साइज नगर्ने, कता गए जानु पऱ्यो भने बाइकमा जाने। आजभोलि इनड्राइभले गरेर बाइकमा जाने, हिँड्नै नपर्ने। त्यो हिसाबले त म काठमाडौँबाट आएपछि मोटाएर आउँछ अनि हिँड्नु पनि स्यास्या हुन्छ। ओहो, कसरी बोक्ने त यस्तो नाम्लो। यहाँ भारी खै छ कुइचिले स्वा
现在就嘛那没太赢啊，把个过来，买要的堂个你啷到？
मामा मामा सुई धक्क नै फेरि समा होला फ्रेम खन न
这 地过来了，对了。
फोन लादी बाबु नयाँ सिमे नयाँ गऱ्यौ
他们还买一个嘛，现在呢？
सेबरुरे। ओ मा यो त सबजना भदैनी टोलेर सबै आएर रहेछ। ल कति ल्यायो, के के ल्यायो?
哦，等你哎，धेरै ल्यायो सबै चिज।
हँ, अनि न्युरो टिप्न गएको त घाँस टिपेर ल्याएर छ त।
340, 340。
340
ल्यायो।
छौराले। ए राम हो,
你牛了，把也地来哟，
ओ my,
啊，我马上你说啊，出来哈，也没钱哈，怎么没事？
ओ my
接着啊，
我出来了要。
neuro
啊，
भन्नु या के अरे
我可能阿妈那个，阿妈那就姑妈呢不掉，
कोला प्रेको छ
不这啥怕多钱啊？
嗯，那么那些了还来，
不是，
न न न
可是么的？
啊，对。
ले ले दे है खै त्यो खै थैलो ची कान्छ है खै ट्यार न छगिर गिर्छ पर्न नदा चिजा हिँड्न हिँड्यो हुँदैन, माथिबाट गला हो त्यसरी हो। म बाउभन्दा छोरो ठुलो भएछ।
जेठा कान्छा
जेठा कान्छा अँ जेठा।
कान्छा छोरा जेठा
怎么马上呢？俺俩那个差点不离的一样的，
चिर चिर ल्याइन।
他没给你。
सबरुरी
सातो होला पो।
यहाँ दर्शकलाई देखाइदिनु त त्यो के हो यो के को पोको हो?
के हो मोबाइल न
ए म मोबाइल किन राखेको त त्यसरी?
यहाँ पानीले भिज्छ भनेर।
ए त्यो चाहिँ के हो फेरि?
त्यो त यहाँ कम्मरमा पान्ने ढाड दुखेर,
ए ढाड दुखेर
ढाड दुखेर यसरी बाँध्नुपर्छ कि।
जाउँ त त्यसो भए हामी ऊ बारीमा जौबारी के अरे यो धान बारीमा एक सरको नाच्न जाऊँ हामी तिनजना।
कोन थोजिरहेर धनबारी ए फोनको
ख ख ख क्यामराम्यान आउनु न, मामा हो क्या अहिले क्यामराम्यान? अहिले चाहिँ लोकेसन हेर्न यहीँ राम्रो देख्छ के गरेको थियो? ए कुन हुने है च्याङ्गिर ऊ यहाँ देख्न सकिन्छ कस्तो राम्रो छ ठाउँहरू। त्यहाँ मल हाल्दै क्या यति भारी चाहिँ यति हो। अनि हामी चाहिँ भदैनीहरू भेट भएर एकछिन नाचगान गरियो अनि हिँड्दै हो। हाई ल अब चाहिँ कान्छा र बाबा मामाहरू त उता जानुभयो, हामी चाहिँ भदैनी भेट भएपछि त्यस्तै अघि भनेको थियो नि टिकटकहरू गरेर भ्याएर हामी चाहिँ ब्याक टु होम बाबाको भारी सघाउन आएको। सो हेर्दै गर्नुहोला। रातै परिसक्यो, थकाइ लाग्यो नि, पसिना हुन्छ अनि ज्यान फ्रेस हुन्छ, एक्सर्साइज हुन्छ यहीँबाट। अहिले चाहिँ हामी केही छिनमा घर पुग्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। के भएछ के होला पनि भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष हुन्छ अँध्यारो अँध्यारो भयो। Bye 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 bye. लाठी हो क्या
लाठी हो लाठी।
सबै लाटा लाटी मात्रै हो।
गएर आउनुभएको दाजुहरू?
च्याउ पछाडिको चाहिँ च्याउ हो। आमामा धेरै ल्याउनु भएछ। कुन कुन ठाउँ पुग्नु भयो नि? चुसीसम्म पुग्नु हो? आमा। ए दुईजना मात्रै? ल ठिक छ। च्याउ टिप्न जानुभएको अरे उहाँहरू। हो नुलुङ हो जस्तै ल्याउनु भएछ त कि नुलुङ हो? लेकको साग जस्तै देखिरहेछ है यहाँ त। सेम नुलुङ हो भएर लाग्छ है। यो चाहिँ लेकको साग जस्तै जस्तै हो यो, तर होइन। ठिक छ ल। निगालो बोकेर जाँदै हुनुहुन्छ। न्युरो बोकेछ, च्याउ बोकेछ, घाँस बोकेछ सबैजना। ओमा कति दौडेको हो।
他，我那个我必须能的。
हैया खै त ओ मेक्कै नै
हजुर अनि जानु।
क्रिक्क ल्यान तिरेन से बिन्दा फेरि त्यो मया फेरि
पालि पालि नanga kumna ngurdana kalinga tunan gana churi ya akire mela हजुर एक्लै हो।
दसैँ गर्दाखेरि कि त यहाँ। अनि एक्लै हजुर चाहिँ एक्लै कति टिपी ल्याउनु भयो?
अब भनौँ ए के अरे थैलो त्यो थैलो चाहिँ ने थोरै त्यहाँ
खै भारी कुन हो भारी त्यो हो? ठिक छ ल।
पापो ओइ
अँ पापो एक्लै एक्लै हिँडेपछि पाउँछ होला नि। ल अनि माहेर खण्ड हौ।
तल काटेको अहिले।
ए म चस बाख्रा सेउ।
माता 到小可能去。
ए ए मन पऱ्यो साग रहेछ नि।
टम्पा टम्पा बाङ्गै
साप के साप भेट्यो अरे
कहिले कसले
我呀，
आज।
कसले भेटेको?
我原来天呐，我把人家的啪打给的，喂呀妈咪，
ऊ सुमायाले।
सिनै हौ।
अर्कै अर्कै तेरा अर्कै
啊，呀，这里个呀，
घाम धेरै लाग्यो नि त, त्यही भएर हो।
你把 的
मलाई त
सर्प देखेको रे भदैनीले, साउन्ड पनि आएको रे हुइँ गर्ने होइन?
喂呀，
हुई
तर्स्यो कति तर्स्यो हुइँ सी त होइन?
喂，
नै क्याप्राना
नकरा के त नकरा।
ए चुप्ला
न प्रेनो न खुम्प्रेनो न मानि
नि या जाम
जाउँ न।
न नि क्युदा गए नि यो लाग्ले वा नजे
这个装扮当啊是，
ए हुइँ त तेरो चाहिँ
न
过来的啊，我东弄的没，过来拍点菜点东暖，我东弄的，
सुलुलुलु ए ए
पाप्ला क्या
这个要不钱，
血了呀，
ए
妈么什么，过来电视呀。
मगा कहाँ थाहा छ।
म टमियो गरेको
हुइँ लिएर चुइँ लिएर पिरिन्छ लिएर अब चङ्गा त किच्यो।
नलेको त पैसा त लिएको त कुरा सुनेरै तर्स्यो होला।
म त बेसी तर्स्यो हुइँ भने म तर्सिहालेँ नि।
光过上过来我到现在个噻，
आइया
अचम्म कुरा छ।
没 动那个那个。
देखाएको थिएन रे।
哎呀，
ल ऊ पनि डर लाग्यो, मान्छे पनि डर लाग्यो, साँप पनि डर लाग्यो।
呀哈子，万一在米人了，这个在不？
ल हुइँ।
哎，我从那个光过乡头那，哎莫发东弄的嘛。
गफ हुँदैछ हाम्रो हुँदैन हामीहरूको मामा भाउजू उता हाम्रो गाउँले दिदी ममहरू सबैजना हुनुहुन्छ।
呀，没，二十个弄去了呀。我把这家 呢，你家。
जुन फेरेन त क्या सबजना घर। कति धेरै घाँस ल्याउनु भएको हो दिदीले। खैया मन्या मुलिया हो टाक्छ कहाँ गर्दाखेरि टाक्छ प्रङ्का हन् तिम्रो हो। गोठबाट बुनेको गोठको डोको है कस्तो राम्रो रहेछ। आजलाई यति नै, किप वाचिङ, हेर्दै गर्नुहोला। सबैजना घरतिर लाग्दैछौँ। Keep watching, bye bye.